लगायत सम्पूर्ण पार्टी
ल उठ्दिनँ
होइन, धेरै नसर्नु,
आउँदैन।
बरु तलबाट छस्स देखिन्छ होला क्या, उभियो भने त्यही हो।
र यो कार्यक्रम चाहिँ हामीले छोटो रूपमा तत्काल गर्ने भएको हुनाले व्यवस्थापनमा अलिकति त्यति राम्रो
अलि
यो पालि मैले।
म छु है, म बसेर
पछाडि यता छेकिन्छ, यता सर यता हजुरलाई छेकिन्छ।
नबोलाउनु अरू कति
यताले लाइभ चाहिँ समातो पऱ्यो।
ल ल, नसर्नु कि सर्दा सर्दा यहाँ पुगिहाल्नु।
आऊ त
दिएन, बस्न खान दिएन, म एक्लै बसेर भएन।
साथी, लाइभ चाहिँ समात ल, फोटो यताबाट खिच्छु। अगाडि आऊ त, यता आऊ, यता यताबाट
नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी
आइरहेछ। आऊ ढकाले होइन उसलाई साह्रै।
नधकाउनु।
10,936 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेस चिन्हको जितनारायण श्रेष्ठले 11,224 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चिन्हको रवि लामिछानेले 54,176।
54,100।
राष्ट्रिय प्रजातन्त्र पार्टी चिन्हको राजेश 3,175 मत। नागरिक उन्मुक्ति पार्टी वीर भरतपुर साझा भदुरिया 55,000 मत प्राप्त गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टी बाँदर चिन्हको ज्ञानेन्द्र महताले 47 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमोर्चा गिलास चिन्हको जनकराज शर्माले 110 मत प्राप्त गर्नुभएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन छोराको भाले चिन्हको टेकबहादुर तामाङले 211 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय नागरिक पार्टी चौका चिन्ह भएको योगलाल श्रेष्ठले 41 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमुक्ति पार्टी घर चिन्ह भएको महानन्द जैसीले 18 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय मुक्ति आन्दोलन नेपाल गोलाकार भित्र सर्को चिन्ह भएको छत्रबहादुर पाखरीले मत प्राप्त गर्नुभएको छ। जय जन्मभूमि पार्टीको खत्रे टोपी चिन्ह भएको प्रेमबहादुर खड्काले 72 मत प्राप्त गर्नुभएको छ। अब स्वतन्त्र उम्मेद्वारमा अम्बिका भट्टले 37 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार ताराप्रसाद पौडेलले 2 मत प्राप्त गर्नुभएको छ। भास्कर चन्द्र नेउपाने स्वतन्त्र उम्मेद्वारले 81 मत प्राप्त गर्नुभएको छ। मोजराज बगाले स्वतन्त्र उम्मेद्वारले 16 मत प्राप्त गर्नुभएको छ। रामकृष्ण ओझा स्वतन्त्र उम्मेद्वारले 45 प्राप्त गर्नुभएको छ। लक्ष्मी माया कोइराला बुढाथोकी स्वतन्त्र उम्मेद्वारले 21 मत प्राप्त गर्नुभएको छ। विक्रम श्रेष्ठ स्वतन्त्र उम्मेद्वारले 13 मत प्राप्त गर्नुभएको छ। सन्तोष थापा स्वतन्त्र उम्मेद्वारले 3 मत प्राप्त गर्नुभएको छ। सुमन श्रेष्ठ स्वतन्त्र उम्मेद्वारले 19 मत प्राप्त गर्नुभएको छ। सुभाष परिवार स्वतन्त्र उम्मेद्वारले 12 मत प्राप्त गर्नुभएको छ। उपयुक्त मत परिणाम अनुसार कुल सघाउ मतमध्ये सबभन्दा बढी मत प्राप्त गर्ने घन्टी निर्वाचन चिन्ह भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दलका उम्मेद्वार रबि लामिछाने प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएको घोषणा।
हाम्रो व्यवस्थापनमा फेरि पनि हामी आयोजना सेवाले अब विजयी उम्मेदवारलाई टीका माला लगाई प्रमाणपत्र प्रदान गरिदिनु हुन मुख्य निर्वाचन अधिकृतज्यूलाई अनुरोध गर्छु।
को हो त्यो अगाडि?
अब निर्वाचित अधिकृतज्यूलाई टीका लगाएर चाहिँ बधाई ज्ञापन गर्ने
दुईजना।
विशिष्ट व्यक्तित्वहरू सबैलाई
हामी त पढिसक्यो।
साइडबाट।
बाटो जाम छ।